जान लाग्थ्यौँ है, अनि उता चाहिँ जान मन लागेन, त्यही भएर। आजको दिन कसरी बित्यो?
आजको दिन ठिक ठिकै भयो।
गुड मर्निङ अनि नमस्ते छ सबैजनालाई है। It's me S Vishal. So आज चाहिँ हामी मनाङको चामैमा छौँ है।
चामे
अनि भर्खरै 10 बज्न लागेको थियो, अनि बल्ल चाहिँ उठ्यौँ हामी। उठेर खानासाना खाएर चाहिँ बाहिर एकछिन घुम्नको लागि जान लाग्यो है। अनि यहाँबाट देखिने भ्यू चाहिँ त्यस्तो छ। यहाँबाट चाहिँ अहिले चाहिँ हिउँ चाहिँ त्यति साह्रो हालेको छैन, अनि त्यही भएर भ्यू खासै केही देखिरहेन है। डाँडा देख्न सक्नुहुन्छ, यस्तो भिड छ। अनि हामी चाहिँ आज यहीँ बसेको थियौँ है, यहीँतिर बसेको थियौँ। सो भिनाजु चाहिँ त्यहाँ आउनुभयो। ल भिनाजु, कस्तो भयो आज हिजोको ट्राभल?
हिजोको ट्राभल राम्रै भयो। जाडो छ, घामै लाग्दा पनि जाडो हुन्छ, के गर्ने, ठिकै छ अरू।
अनि सो आज चाहिँ हामी यही चामेमा नै घुम्छौँ। यो चामे है, चामेमा नै घुम्छौँ। अनि भोलि चाहिँ हामी सायद माथि भ्रातुङतिर जान्छौँ होला।
सदरमुकाम
अनि हिमालहरू चाहिँ माथि माथि छ है। यहाँबाट चाहिँ अलि यो चाहिँ अलिक खोल्सो जस्तो रहेछ, यहाँबाट चाहिँ त्यति राम्रोसँग देखिएको छैन, तर यहाँ भ्यू चाहिँ ठिक ठिकै छ, जे होस् अलिअलि राम्रो नै छ। अब चाहिँ एकछिन अलिकति माथि जान्छौँ, त्यहाँबाट फेरि फर्केर उता बजारतिर जान्छौँ, चामे बजारतिर है। अनि जाडो चाहिँ त्यति खत्रै जाडो चाहिँ बिहान र बेलुका मात्रै हो। अहिले अब यहाँ चाहिँ 8:30 बजीबाट नै घाम लाग्छ, त्यही भएर त्यस्तो साह्रो हेभी जाडो चाहिँ फिल हुँदैन। अनि यहाँ मैले चाहिँ खासै त्यो लुगाहरू पनि केही पनि ल्याएन, अनि पन्जा नि ल्याउनै बिर्सेछु। अनि ल ठिकै छ, एकछिनपछि भेट्छु है। सो अहिले चाहिँ हामी उता जान लाग्थ्यौँ है, अनि उता चाहिँ जान मन लागेन, त्यही भएर अनि यतै बजारतिरै फर्किने कि भनेर हामी बजारतिर नै फर्किन लाग्यो। सो त्यहाँ देख्न सक्नुहुन्छ यस्तो छ है। अनि मनाङ चामेको स्कुल चाहिँ त्यही हो। यहाँ चाहिँ
स्कुल बाबुहरू पढ्ने स्कुल।
भिनाजु चाहिँ त्यहाँ फोनमा बोल्दै हुनुहुन्छ है। सो भरे ए हिजोको भिडियोको लागि थम्बनेल चाहिँ यहाँ खिच्नुपर्छ जस्तो लाग्छ। म थम्बनेल खिचेरै भेट्छु है त। फोटो सोटो खिचेर नि भ्याइसक्यो है। यो पुलमा छौँ हामी मस्त। यो पानी चाहिँ यति चिसो छ, यति चिसो छ है। अनि यो जुन देखिरह नि, यो चाहिँ मर्स्याङ्दी हो कि, यो तल चाहिँ आउँछ नि त मर्स्याङ्दी, यो चाहिँ त्यही मर्स्याङ्दी हो कि। यो यहाँ चाहिँ यत्रो सानो छ, तल चाहिँ कत्रो ठुलो छ नि त, यहाँ चाहिँ यत्रो सानो छ। अनि चामेको स्कुल चाहिँ त्यही हो है। यहाँ चाहिँ स्कुल बस पनि छ कि। अनि हाम्रो भान्जा, सानो भान्जा नि यहीँ पढ्छन् है। अहिले चाहिँ हामी त्यहाँ भेट्न जान पाउँदैनौँ, तर उतातिर जान्छौँ। सो यो पुल चाहिँ मनाङ जाने मेन पुल हो यो। यो धारा पानीबाट चाहिँ बल्ल मनाङ जान्छन्, त्यही भएर चाहिँ अब हामी चाहिँ त्यो माथितिर एकछिन जान्छौँ। अनि हिमालहरू चाहिँ उतातिर देखिरहने अलिअलि त्यतातिर देखिन्थ्यो होला है, तर अलि टाइम उसनै मिलेन कि। यो पुल देख्न सक्नुहुन्छ है। हामी चाहिँ उतातिर बस्यो। अनि यो माथि भिड हामी चामेको मेन बजारतिर गइरहेको छौँ है। मेन बजार चाहिँ त्यही नै हो। अनि अहिले चाहिँ मैले किन क्यामेरा अन गरेको भने यहाँ चाहिँ त्यस्तो काठको पुल छ नि, त्यो चाहिँ धेरै नै हुन्छ कि, मतलब यस्तो सानो सानो खोलाहरूमा सबै त्यस्तै पुलहरू छ कि। अनि यस्तै नै छ यहाँको भ्यू अहिले चाहिँ ठिक ठिकै छ है। भोलि चाहिँ अलिक राम्रो ठाउँमा गइन्छ होला। चामे चाहिँ ठिक ठिकै छ, त्यस्तो नराम्रो पनि छैन, राम्रो पनि छैन। अनि भ्यू चाहिँ त्यस्तो राम्रो देखिरहेन। अलिक पछि चाहिँ अब यहाँ हिउँ लाग्छ, त्यति बेला त कोही आउनु पनि सक्दैन, त्यति बेलाको राम्रो भिडियोहरू कोही आउनु पनि सक्दैन है। अहिले चाहिँ यति नै हो। अनि यो यताउता चाहिँ पुरै त्यो एकचोटि यहाँ बाढी पहिरो आएको थियो नि, त्यति बेला लगिदिएको यिनीहरू चाहिँ। अनि यहाँ काठको फुल यस्तो छ। त्यो पानी यति चिसो छ, यति चिसो छ, म खत्रै चिसो छ कि पानी चाहिँ। अहिले बिहान मुख धोएको थिएँ, बिहान उठेर पुरै चिसो रहेछ। मनाङको अलिकति नराम्रो कुरा भन्ने कि यसलाई ठिक ठिकै कुरा भन्ने है, त्यो चाहिँ यहाँ चाहिँ उतापट्टि घाम लाग्छ है, यता चाहिँ घामै लाग्दैन कि। यो चाहिँ चामे चाहिँ अलिक खोल्सो भएर चाहिँ यो मेन बजारमा चाहिँ घाम लाग्दैन। पनि खतरा जाडो भयो भनिरहेको थिएँ म है। अनि माथि घुमेर आएको यिनीहरू इन्डियाबाट होला कि यिनीहरू चाहिँ, यिनीहरू नेपाली चाहिँ होइन कि, यिनीहरूको नम्बर प्लेटै छुट्टै छ नि त।
त्यो नेपाली चाहिँ होइन। अनि हामी टोपी नि उता रुममै छोड्दैछौँ, अनि त्यही भएर अनि टोपी नल्याएको आएम है। यो ठाउँ चाहिँ ठिकै छ, राम्रै छ।
तर घाम लागिरहेको
भन्नु त के के भन्नुभयो,
यहाँ चाहिँ कहिले घाम लाग्दैन कि, लाग्यो भने यसो 10-15 मिनट लाग्छ, नत्र भने जाडै हो।
त्यही त यहाँ चाहिँ
खोल्सो छ,
12 बजी घाम लाग्छ, 2 बजी सकिन्छ कि घामै। बरु उता चाहिँ अलिक ढिलो लाग्छ, धेरै बेरसम्म लाग्दो रहेछ। अनि उ त्यो अगाडि हिमाल देखिएन नि होइन त्यहाँ, अहिले त्यो चाहिँ अब आँखाले चाहिँ राम्रो देखिएन है, अनि मोबाइलमा चाहिँ त्यति राम्रो देखाएन। उ त्यो गेटसम्म जान्छु, त्यो गेटको एउटा भिडियो बनाउँछु अनि फर्किन्छौँ, फेरि माथि जान्छौँ। अनि माथि चाहिँ एउटा गुम्बा देखे जस्तो लाग्थ्यो, त्यहाँ जान्छौँ अनि त्यसपछि फर्किन्छौँ, रुमतिर गएर बस्छौँ। अनि भोलि चाहिँ कहाँ कहाँको ट्राभल हुन्छ भोलिको ब्लगमा नै देखाउँछु। मनाङको गेटहरू पनि चाहिँ यस्तो यो माथि के कस्तो यो दामी त्यो उसहरू हुने कि, अनि मैले चाहिँ यही हेर्न मन लाग्थ्यो है, त्यो यहाँसम्म आएको नि। यहाँबाट त चामे चाहिँ ठ्याक्कै यहाँसम्म हो। अनि यहाँबाट मुनि चाहिँ के छ, यहाँबाट मुनि,
कोदो र तल्लो चामे नै हो।
यहाँबाट मुनि चाहिँ कोदो।
चामे बजार एकदमै छ, यो चाहिँ कोदो। मेन चामे बजार चाहिँ यहाँबाट चामे बजार।
यसलाई के भन्छ र भिनाजु यो घुमाउनेवालालाई चाहिँ मने भन्छ।
अनि
यो चाहिँ प्रायः ठाउँमा छ कि। अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ, यति नै हो है। यहाँबाट चाहिँ हामी माथि नै फर्किन्छौँ, उतातिर जाँदैनौँ, देख्न सक्नुहुन्छ जस्तो छ। अनि त्यो आँखाले पनि नभयो भने जस्तो भिड छ कि हिमाल खतरा देखिन्छ। माथि गयो भने चाहिँ हिमाल देखिन्छ होला, यहाँबाट चाहिँ खासै देखिएको छैन है। अब चाहिँ फर्किन्छौँ हामी। अहिले चाहिँ हामी फर्किन लागेको। मैले गुम्बा छ जस्तो लाग्थ्यो, नरहेछ गुम्बा त, त्यो मन्दिर पो रहेछ। त्यही अब चाहिँ फर्किन्छौँ। 12 त बजिहाल्यो कि अब 2 बजी भान्साहरू आउँछ, फेरि एकै जानु पर्ला। चाहिँ भ्लग बनाइदिनु होला है। यो फुल हेर्नु न कस्तो खोला कस्तो चिसो पानी छ है। त्यो डाँडा हेर्नु न खतरै के, यहाँ नजिकै देखेँ है यस्तो दामी। अब यहाँ हिउँहरू चाहिँ पुरै त्यो डाँडामा छ नि, छपक्कै हिमाल छ कि अलिक धेरै। अहिले चाहिँ हामी है बाटो चाहिँ ऊ त्यहाँबाट छ, गाडीको बाटो चाहिँ त्यहाँबाट छ। हामी चाहिँ यो फर्कै पुलबाट आएको। अनि उता नि स्कुल रहेछ। ठाउँहरू चाहिँ ठुलो छैन है, तर स्कुल चाहिँ धेरै नै रहेछ कि। एउटा छ त्यहाँ मुनि एउटा छ, अनि अर्को पनि छ, थुप्रै छ हौ स्कुलहरू त। यो चाहिँ पुरानो बाटो हो कि ट्राभलिङ गर्दाखेरिको। अनि यहाँको यो मनेहरू पनि देखिन्छ, पुरानै देखियो नि त है, पुरानो भएर। पहिला जस्तो काठको हुन्थ्यो, राम्रोसँग पनि घुमेको छैन कि यो। सो हामी चाहिँ भर्खरै सुतिरहेको थियौँ, अनि त्यसपछि उठेर चाहिँ अब फेरि एकछिन बाहिरतिर उता माथि जङ्गलतिर जाने भनेर आएको है। त्यो 2 बजे घाम गइसक्यो कि।
जाडो छ।
अब यता यता अलिअलि घाम छ, हामी बस्ने ठाउँतिर चाहिँ अलिअलि घाम छ, तर यता चाहिँ घाम गइसक्यो कि अब चाहिँ जाडो छ। त्यही भएर अब एकछिन घुम्छौँ अनि भ्लग नि अब ठिक ठिकै भइसक्यो। अब एकछिन उतातिर के के छ त्यो देखाउँछु। अनि कस्तो खत्रै हावा चले यो जङ्गलमा त झन्। यो चाहिँ मेन मनाङ जाने मेन बाटो चाहिँ यही नै हो, माथि उपल्लो मेन मनाङ जाने चाहिँ हो। यो चाहिँ तल तल भयो नि त स्टार्टिङ, यहाँबाट हुँदै जाने रहेछ है। भोलि चाहिँ हामी जान्छौँ। आज चाहिँ हाम्रो अर्को भिडियो अलिकति काम भएर बिजी भएर चाहिँ हामी तिनजना जाने भनेको थियौँ नि त, अनि बिजी भएर आज जानु पाइएन। अनि भोलि चाहिँ जान्छौँ, अनि पर्सि चाहिँ हामी घर जानुपर्छ। अनि यो सल्लाहको रुखी के अरे यो? अनि बिनाजी यो के को रुख है? सल्लाहको रुख होइन यो?
सल्लाह।
सल्लाहको रुख चाहिँ खतरा आगो बोल्छ कि यहाँ चाहिँ यत्तिकै नि। रोड चाहिँ यस्तै हो, गन्च्याङ मन्च्याङ नै छ, खासै धेरै अगाडि चाहिँ होइन, त्यो अगाडिसम्म पुगेर फर्किने। सो अहिले चाहिँ हामी यहाँ माथि आएको थियौँ है, अब यहाँबाट चाहिँ हामी फर्किन्छौँ। यो गाउँपालिकामा ठ्याक्कै यहाँ बोर्डरसम्म आएको थियौँ।
गाउँपालिका।
अब चाहिँ हामी फर्किन्छौँ। अनि भिनाजु ल, आजको दिन कसरी बित्यो?
आजको दिन ठिक ठिकै भयो, घुम्यो एकछिन, सुतियो,
अनि
ठिक ठिकै भयो।
आजको दिन चाहिँ त्यति साह्रो इन्ट्रेस्टिङ भएन है। सो अब चाहिँ हामी घर गएर सुत्ने नै हो, केही देखाउने कुरा पनि छैन। आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ। So thank you for watching this video. अनि च्यानललाई माया गरिदिनु होला है। अब बाँकी भ्लग चाहिँ अब भोलिको भ्लग भोलि नै आउँछ। So thank you for watching this video. Bye bye.